नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1मा करोडौंको सवारी साधन खरिद गरेको महालेखा परीक्षकको 58औं प्रतिवेदन प्रस्तुत। 34 करोडभन्दा बढीको सवारी खरिद। अख्तियारको इटहरी स्थित कार्यालयद्वारा आर्थिक वर्ष 2077-78मा 1011वटा मुद्दा मात्रै फर्च्यौट, 48.5% मात्रै मुद्दा फर्च्यौट। नेकपा एमालेको विभाजनसँगै प्रदेश 1मा सरकार परिवर्तन हुने चर्चा व्यापक। नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादीबाट मुख्यमन्त्री बन्ने चर्चा। सुनसरीको धरानमा 22 जना सहित प्रदेश 1मा शनिबार 479 जनामा कोरोना संक्रमण, प्रदेशभरि 13 जनाको मृत्यु। धरानसहित सुनसरीका विभिन्न क्षेत्रमा भरे राति 1 बजेबाट विद्युत सेवा अवरुद्ध हुने। 6 लेन सडक आयोजनामा भूमिगत विद्युत जडान गर्नका लागि अवरुद्ध गरिने। र अपराध अनुसन्धानमा अब्बल मानिएका मोरङ प्रहरीमा कार्यरत डीएसपी मन्जिल मुकारुङ सर्वोत्कृष्ट प्रहरी घोषित। अब खबर विस्तारमा। महालेखा परीक्षकको 58औं प्रतिवेदनले प्रदेश 1मा करोडौंको सवारी साधन खरिद गरेको देखिएको छ। कोरोना महामारीका बेलामा पनि प्रदेश 1मा अन्य प्रदेशभन्दा बढी गाडी खरिद गरिएको पाइएको छ। प्रतिवेदन अनुसार 34 करोड 13 लाख 8 हजार रुपियाँ सवारी साधन खरिदमा खर्च भएको जनाइएको छ। मुख्यमन्त्रीलाई 1 करोडसम्म र सभामुखलाई 75 लाख रुपियाँसम्मको सवारी खरिद भएको छ। सार्वजनिक खर्चको मापदण्ड, कार्यविधि र मितव्ययिता सम्बन्धी निर्देशिका उल्लङ्घन गर्दै सवारी खरिद गरेको प्रतिवेदनमा उल्लेख छ। प्रदेश 2ले 9 करोड 60 लाख, बागमती प्रदेशले 33 करोड 14 लाख 45 हजार, गण्डकी प्रदेशले 30 करोड 75 लाख 97 हजार, लुम्बिनी प्रदेशले 27 करोड 16 लाख 58 हजार रुपियाँ बराबरको सवारी साधन खरिद गरेका छन्। कर्णाली र सुदूरपश्चिम प्रदेशको बारेमा भने प्रतिवेदनमा केही खुलाइएको छैन। 7 प्रदेशमध्ये प्रदेश 1ले नयाँ रेकर्ड राखेको हो। त्यस्तै अन्य सवारी साधन खरिदमा पनि महालेखा प्रश्न उठेको छ। महालेखाले योजना बिनै 10 करोड 55 लाख 39 हजारमा सवारी खरिद गरी मुख्यमन्त्री एकीकृत शान्ति सुरक्षा विपद व्यवस्थापन र स्वास्थ्य सेवाको नाममा स्थानीय तहलाई वितरण गरेपछि प्रश्न उठाइएको छ। प्रदेश सरकारले 11 दमकल र 14वटा पिकअप भ्यान खरिदमा 10 करोड 55 लाख 39 हजार खर्च गरेको थियो। महालेखा परीक्षकको कार्यालयले प्रदेश 1 सरकारले काठमाडौँमा स्थापना गरेको मुख्यमन्त्रीको सम्पर्क कार्यालयका बारेमा महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाएको छ। घर भाडामा लगायतका विषयमा पनि प्रश्न उठाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटहरीको कार्यालयले आर्थिक वर्ष 2077-78मा परेका 2081 मध्ये 1011वटा मुद्दा मात्रै फर्च्यौट गरेको छ। यो कुल प्रतिशतको 48.58 मात्रै हो। स्थानीय तहका मुद्दाहरू धेरै रहेको जनाइएको छ। आर्थिक वर्षभरमा 50% पनि उजुरी किनारा नलगाउँदा भ्रष्टाचारले उग्र रूप लिँदै गएको पाइन्छ। त्यस्तै 77-78 को प्रगति विवरणमा उल्लेख भएका 2081 उजुरीमध्ये 1299 अर्थात् 62.42% उजुरी स्थानीय तहसँग सम्बन्धित रहेको जनाइएको छ। स्थानीय तह सम्बन्धित कुल 1279 मुद्दामध्ये 616वटा मात्रै फर्सोट गरेको छ। परेका उजुरीमा विषयमा तथ्यगत प्रमाण जुटाएर उजुरीको फर्सोट गर्दा यति नै समय लागेर भन्न नसकिने आयोग इटहरीका सूचना अधिकारी पुरुषोत्तम ढकालको भनाइ छ।
यो छानबिन, उजुरीको छानबिन र अनुसन्धानको निश्चित एउटा प्रक्रिया छ।
अब उजुरीकर्ताहरूले र यहाँले भने जस्तै कति समयमा चाहिँ उजुरीको फर्सट हुन्छ भनेर ठ्याक्कै 1 घन्टा, 2 घन्टा अथवा 1 दिन 2 दिन यतिमा हुन्छ भनेर ठ्याक्कै भनेर भन्न सकिँदैन। उजुरी कस्तो प्रकृतिको छ र कसैलाई अनियमितता गरेको छ भनेर दोषी करार गर्नको लागि त्यसका तथ्य र प्रमाणहरू सङ्कलन गर्नुपर्ने हुन्छ। तथ्य र प्रमाणका आधारमा मात्रै अनियमितता भए वा नभएको निर्क्योल गर्न सकिने भएको हुनाले यति नै समय लाग्छ भनेर त किटान गर्न सकिँदैन। स्थानीय सरकारले गर्ने गतिविधिहरू धेरै छन्, त्यहाँबाट धेरै विकासका कामहरू हुन्छन्, धेरै योजना कार्यक्रमहरू सञ्चालन हुन्छन् र त्यो आर्थिकसँग सम्बन्धित पाटो भएकोले पनि सरकारी रकम हिनामिना हानि नोक्सानी भएको छ कि भन्ने विषयमा आम नागरिकहरूको चासो हुनु र निगरानी हुनु स्वाभाविक पनि हो। यसले गर्दाखेरि स्थानीय सरकारले सञ्चालन गरेका गतिविधिहरू, योजना कार्यक्रमहरूको सन्दर्भमा निश्चय नै उजुरीहरूको सङ्ख्या बढी हुने गरेको छ, बढी आउने गरेको छ।
देशमा निर्वाचित जनप्रतिनिधिले पाउने सेवा सुविधा र जीवनयापन गर्न कठिनाई भएपछि आम राजनीतिक दल समाजसेवीले भ्रष्टाचार गर्ने कानुन व्यवसायी रमेश पोखरेलले बताउनुभयो।
यति राम्रो छ। अब यो नियमन गर्ने निकायहरू, अनुगमन गर्ने निकायहरू पनि सहज ढङ्गले नगरिदिने हुनाले विकास निर्माणमा यसरी त्यहाँभित्रबाट बिचमा कम काम गरेर कम गुणस्तरहीन कामहरू गरेर फाइदा लिने वर्ग पनि सक्रिय भएको छ। र विकास निर्माणमा पर्ने प्रायः उजुरीहरू भनेको त्यही कारण हो। एउटा भनेको कमिसनको खेलै भएको पनि हुनसक्छ। अब विकास निर्माण हाम्रो बनेका सडकहरू हावाले उडाइदिएका हामीले कति फोटोहरू पनि देखाएको छौँ। त्यस्ता खालको कम गुणस्तरहीन काम बनेर पनि नागरिक सचेत भएर पनि यो बढेको पनि एउटा त्यो अवस्था पनि हुनसक्छ। अब के भन्छ, दोस्रो भनेको पार्टीहरूको अन्तर्सङ्घर्षले पनि यो घटनाहरू गएका छन् र कति घटनाहरूमा त त्यो पछाडि पुष्टि नभएको सफाइ पाएको अवस्थाहरू पनि छ।
स्थानीय तह सम्बन्धी मुद्दाको चाप बढे पनि आयोगले समयमै मुद्दा किनारा नलगाउँदा काम गर्न समस्या भएको जनप्रतिनिधिहरू बताउनुहुन्छ।
चाहिँ त्यो 3 वर्ष अगाडि देखेका केसहरू अब तपाईँको चाहिँ अख्तियारबाट चाहिँ त्यो कारवाही नटुङ्गेको हुँदाखेरि तपाईँको चाहिँ त्यत्तिकै थाँती चाहिँ रहेको र जिम्मेवारी चाहिँ सरेर आइराखेको स्थितिहरू जुन छ। अब त्यसमा अब सामान्य भन्दा नि अब हामीले चाहिँ अब त्यसलाई चाहिँ त्यो सम्पादन गरिदिनु, योजना खर्च गर्न सजिलो भने हामीले त्यो रिक्वेस्ट गर्ने हो। तर अब अख्तियार त संवैधानिक अङ्ग हो, उसले छानबिनको आफ्नै प्रक्रिया छ। अब यहाँ हाम्रो चाहिँ उसले भन्दा नि उसको अब उसको कार्यबोझ, उसको आफ्नो प्रक्रिया, ती सबै कुराहरूले उसले आफ्नै उसको कार्यप्रणाली, संवैधानिक आएको आफ्नै कार्यप्रणाली भएको हुनाले उसले चाहिँ त्यो अनुसार गर्दाखेरि हामीलाई चाहिँ तपाईँको स्थानीय तहलाई केही ढिलो मार्ग अथवा आयोजना कानुनमा केही समस्याहरू चाहिँ परेको चाहिँ हो।
सरकारवाला निकायले समयमै कारबाहीको दायरामा नल्याउँदा स्थानीय तहमा लापरवाही बढेको छ। नेकपा एमालेको विभाजनसँगै प्रदेश 1मा सरकार परिवर्तन हुने चर्चा व्यापक उठिरहेको छ। यतिखेर को मुख्यमन्त्री बन्ने भन्ने छलफल बाक्लिएको जनाइएको छ। अझै पनि को मुख्यमन्त्री बन्ने भन्ने निर्क्योलमा नपुगे पनि नेपाली काङ्ग्रेसबाट संसदीय दलका नेता राजीव कोइराला, नेकपा एकीकृत समाजवादीबाट राजेन्द्र राई र एमालेबाट भीम आचार्यको नाम अग्रपंक्तिमा छ। मुख्यमन्त्री शेरधन राईको बहुमत नपुग्ने अवस्था भएसँगै नयाँ सरकार गठनको चर्चा चुलिएको हो। नेकपा माओवादी केन्द्रको सहयोगमा भावी मुख्यमन्त्रीका रूपमा नेकपा एकीकृत समाजवादी पार्टीका नेता राजेन्द्र राईलाई अघि सारेको छ। प्रमुख प्रतिपक्ष दल रहेको नेपाली काङ्ग्रेसले पनि मुख्यमन्त्रीका लागि लबिङ गरिरहेको अवस्था छ। अहिले प्रदेश 1 को काङ्ग्रेस संसदीय दलका नेता कोइराला, उपनेता हिमाल कार्की, प्रमुख सचेतक केदार कार्की लगायतका नेता काठमाडौँमा गएर प्रदेश सरकारको नेतृत्वका लागि लबिङ गरिरहनु भएको छ। एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा प्रदेश सांसद राजेन्द्र कुमार राई केन्द्रबाट पनि सरकारको नेतृत्वका लागि संकेत आइसकेको दावी गरिएको छ। कुल 93 जना प्रदेश सभामा नेपाली काङ्ग्रेसका 21, माओवादी केन्द्रका 15, जनता समाजवादी पार्टीका 3, राप्रपा र संघीय लोकतान्त्रिक मञ्चको एक एक जना सांसद छन्। त्यस्तै नेकपा एमालेका 51 जना छन्। नयाँ सरकार गठनका लागि 47 सांसद चाहिन्छ। यता पार्टी विभाजन पश्चात एकताको पक्षमा लाग्नुभएका भीम आचार्यको नाम पनि अग्रपंक्तिमा देखिएको छ। सुनसरीको धरानमा 22 जना सहित प्रदेश 1मा शनिबार 400 79 जना कोरोना संक्रमित थपिएका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 73, सुनसरीमा 66, झापामा 47, धनकुटामा 7 जनामा कोरोना देखिएको हो। त्यस्तै इलाममा 4, उदयपुरमा 2, भोजपुरमा 1 जनामा संक्रमण देखिएको छ। सुनसरीको इटहरीमा 36, धरानमा 22, दुहबी, इनरुवा र बराह क्षेत्रमा 2-2, बर्जु र स्थानीय तह नखुलेकोमा 1-1 जनामा संक्रमण देखिएको हो। त्यस्तै धनकुटा नगरपालिकामा 5, पाखरीवास र शहीद भूमिमा 1-1 जनामा कोरोना देखिएको हो। शनिबार 736 जना कोरोना संक्रमण मुक्त भएका छन्। थप 13 जनाको मृत्यु भएको छ। नेपालमा शनिबार 2075 जना कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 2382 जना कोरोना संक्रमण मुक्त भएका छन्। थप 30 जनाले ज्यान गुमाएका छन्। यो सँगै मृत्यु हुनेको संख्या 10,485 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 39,321 रहेको छ। नेपाली नक्कली नोटसहित दुई भारतीयलाई सुनसरी प्रहरीले पक्राउ गरेको छ। सुनसरी देवानगञ्ज गाउँपालिका 2 मध्य हार्सी पेट्रोल पम्प नजिकैबाट शुक्रबार बिहान इलाका प्रहरी कार्यालय देवानगञ्जबाट खटिएको टोलीले भारतीय नागरिक सहित दुईजनालाई पक्राउ गरेको हो। भारत अररिया जिल्ला रामनगरका 40 वर्षीय नवल किशोर पाल र 32 वर्षीय सुमन पाललाई 100 रुपियाँ दरका 16 थान नक्कली नोटसहित पक्राउ गरिएको हो। नक्कली नोटसहित पक्राउ परेका उनीहरूलाई मुलुकी अपराध संहिता 2074 को परिच्छेद 22 मुद्रा सम्बन्धी कसुर अन्तर्गत जिल्ला अदालत सुनसरीबाट 7 दिनको म्याद थप गरी अनुसन्धान गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीको सूचना तथा सञ्चार शाखाले जनाएको छ। धरानसहित सुनसरीका विभिन्न क्षेत्रमा भरे रातिको 1 बजेबाट विद्युत सेवा अवरुद्ध हुने भएको छ। विद्युत प्राधिकरण केन्द्र धरान शाखाका अनुसार रानी विराटनगर इटहरी धरान सडक आयोजनाले तरहरा स्थित सडकमा भूमिगत केबल जडान गर्ने भएकाले विद्युत अवरुद्ध हुन लागेको हो। राति 1 बजेबाट विद्युत अवरुद्ध हुने एक सूचना जारी गर्दै प्राधिकरणले जनाएको हो। सूचना अनुसार बिहानको 5 बजेसम्म विद्युत अवरुद्ध हुने भएको हो। केबल जडान गर्नका लागि 33 केबीको धरान फिटर सटडाउन गर्नुपर्ने भएकाले पनि विद्युत अवरुद्ध हुन लागेको हो। धरानको सम्पूर्ण वडासहित बराह नगरपालिकाले 1 र 2 नम्बर वडा र अवरुद्ध हुने भएको जनाइएको छ। त्यस्तै पहाडी जिल्लामा पनि प्रभावित हुने भएको हो। अपराध अनुसन्धानमा अब्बल मानिएका मोरङ प्रहरीमा कार्यरत डीएसपी मन्जिल मुकारुङ सर्वोत्कृष्ट प्रहरी घोषित हुनुभएको छ। डीएसपी मुकारुङलाई 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले साउन महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित गरेको हो। डीएसपी मुकारुङ जघन्य प्रकृतिका आपराधिक घटनाको सूक्ष्म तरिकाले अनुसन्धान गर्दै आउनु भएको छ। उहाँले चैतमा पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ संकाय स्नातक दोस्रो सेमेस्टरको भौतिक शास्त्र परीक्षाको प्रश्नपत्र आउट गर्ने गिरोहका मुख्य नायकसहित 10 जनालाई पक्राउ गर्न सफल हुनुभएको थियो। यसअघि अपराध महाशाखामा 1 वर्ष र प्रहरी प्रधान कार्यालयको विशेष ब्युरोमा 4 वर्ष काम गरिसक्नु भएको थियो। त्यस्तै प्रदेश प्रहरीले प्रहरी जवान टीकाराम खापुङलाई साउन महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित गरेको छ। प्रहरी चौकी मेन्छाम हुम्ला दरबन्दी भई 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर रिट शाखामा उहाँ कार्यरत हुनुहुन्छ। प्रहरी कर्मचारीहरूको मनोबल उच्च बनाउने तथा सम्पादित कार्यको उचित मूल्याङ्कन गर्दै प्रदेश प्रहरीले 1 नम्बर प्रदेशभरिका प्रहरी कर्मचारीहरू मध्येबाट प्रत्येक महिना सर्वोत्कृष्ट प्रहरी छनौट गर्दै आइरहेको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रदेश 1मा करोडौंको सवारी साधन खरिद गरेको महालेखा परीक्षकको 58औं प्रतिवेदन प्रस्तुत, 34 करोडभन्दा बढीको सवारी खरिद। अख्तियारको इटहरी स्थित कार्यालयद्वारा आर्थिक वर्ष 2077-78 मा 1011वटा मुद्दा मात्रै फर्च्यौट, 48.5% मात्रै मुद्दा फर्च्यौट। नेकपा एमालेको विभाजनसँगै प्रदेश 1मा सरकार परिवर्तन हुने चर्चा व्यापक। नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादीबाट मुख्यमन्त्री बन्ने चर्चा।
सुनसरीको धरानमा 22 जना सहित प्रदेश 1मा शनिबार 479 जनामा कोरोना संक्रमण, प्रदेशभरि 13 जनाको मृत्यु। धरानसहित सुनसरीका विभिन्न क्षेत्रमा भरे राति 1 बजेबाट विद्युत सेवा अवरुद्ध हुने, 6 लेन सडक आयोजनामा भूमिगत विद्युत जडान गर्नका लागि अवरुद्ध गरिने। र अपराध अनुसन्धानमा अब्बल मानिएका मोरङ प्रहरीमा कार्यरत डीएसपी मन्जिल मुकारुङ सर्वोत्कृष्ट प्रहरी घोषित। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।